2021 साल माघ महिनाको 15 गते मङ्गलबार, अहिले बिहानको 12 बज्न लागेको छ। हामी अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 2 यो मोतियाईमा छौँ र यो मोतियाई लुवाले खोला यस्तो खोला हो कि गएको वर्ष यो बाँध भत्किँदाखेरि यहाँ ठुलो यहाँ ठुलो यहाँ चाहिँ खतरा बढेको थियो र यस वर्ष यो बाँधमा समयमै यहाँ बाँध बाँध्न सुरु गरेको रहेछ। अहिले म त्यही दृश्य खिच्दैछु। यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 2 लुवाले खोला बाँध्नको लागि अहिले समय सुरु भएको छ र यो बाँधलाई निकास लाउनको लागि अहिले यहाँ काम सुरु गरिसकिएको छ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिकालाई समृद्ध बनाउने, त्रियुगा नगरपालिकालाई छेक्ने, त्रियुगा नगरपालिकालाई राम्रो बनाउने प्रयास भइरहेको छ। अहिले समयमै यो बाँध बाँध्नलाई हामीले यहाँ अहिले देख्दैछौँ, यो काम सुरु भइसकेको छ। यही बाँध हो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 2 यो मोतियाई लुवाले खोला एकदम ठुलो मात्रामा बर्खामा पर्छ। त्यही लुवाले खोलालाई अहिले बचाउन लागि यसरी बाँध बाँध्ने काम भइरहेको छ। अहिले हामी यही बाँध बाँध्ने ठाउँ स्थलमा आइपुग्छौँ र यो बाँध कसरी बाँधिन्छ र यसले यसपालि यो नयाँ बस्ती टोललाई जोगाउनेछ त्यही हामी यहाँ देखाउन आएका छौँ। यसरी काम गर्दो रहेछ। यो लुवाले खोला छेकिँदो रहेछ। लुवाले खोला चाहिँ छेक्ने क्रम यसरी छ। अहिले यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 2 यो मोतियाईलाई जोगाउनको लागि यसरी बाँध बाँध्ने रहेछ। लुवाले खोलालाई छेकिँदैछ। यो लुवाले छेकेपछि त्रियुगा नगरपालिका वार्ड नम्बर 2लाई हामी जोगाउन सक्छौँ, नगरवासीलाई सुरक्षित राख्न सक्छौँ। लुवालेवासीलाई जोगाउनको लागि हामी लागिरहेका छौँ र यो अभियान सञ्चालन गरिरहेका छौँ। पुरानो बाँध यहाँ छ र नयाँ बाँध यसरी सुरु गरिन्छ। हामीले नयाँ बाँध हेऱ्यौँ र यो लुवाले खोलालाई बचाउन लागि लागि परिरहेको छ। यो बाँध लुवाले खोलालाई बाँध्दैछौँ र यो नयाँ बस्तीलाई जोगाउँदैछौँ। हुन्छ त्रियुगा नगरपालिका वार्ड नम्बर 2 यो मोतियाईका वडा अध्यक्ष घमन सिंह खत्री हुन्छ, जो दोहोरिएका वडा अध्यक्ष हुन्छ। यो अहिले हामीले ठ्याक्कै यो देख्दैछौँ, यो गत वर्ष चाहिँ यहाँ विध्वंस मचाएको थियो बाढीले। यसपालि के के हुँदैछ यो काम?
यसपालि त्यो विध्वंस मचायो, सालै पछि मचाउँछ।
गत वर्ष मचायो, यसपालि
र पनि यहाँ चाहिँ हामीले गाड फतेहपुर सडक दक्षिणतर्फ चाहिँ तपाईँ राष्ट्रपति चुरेको चाहिँ 24 लाख रुपियाँले हामी बाँध बाँधिरहेका छौँ।
24 लाख, त्यो बाँधेको 24 लाखले कति मिटर हो त्यहाँ?
24 लाख। यहाँ अब कति मिटर छ नापेको छैन, धेरै नै छ मिटर चाहिँ होइन।
यो कहाँसम्म जोडिन्छ अरू?
अब यो यहाँ कतिसम्म जोडिन्छ, हाम्रो यो चाहिँ माथि 1 किलोमिटर माथिदेखि बाँध्दै ल्याएका छौँ होइन।
अहिले म गएँ जो माथिबाट त्यहाँबाट बाँध्दा
धेरै माथि माथि माथिको गाउँदेखि बाँध्दै ल्याएको यो। अर्को कुरो, अब अर्को कुरो 24 लाख त्यहाँ।
यो यहाँ बाँधिन्छ। जम्मा 24 लाख आएको बजेट हो। अनि यता
यता चाहिँ तपाईँको 7 लाख चाहिँ प्रदेश सरकारले चाहिँ हालेको छ। त्यो 7 लाख चाहिँ आज चाहिँ एस्टिमेट गर्नको लागि प्राविधिकहरू आउनु भएको थियो सिँचाइबाट, नापेर लानुभयो। अब भोलि र पर्सि बिदा छ, आइतबार सोमबारदेखि चाहिँ तपाईँको सम्झौता गरेर काम थाल्नु भनेको छ। हामीले 7 लाखको त्यता चाहिँ हामीले यही रेसियोमा जुन पोहोर चाहिँ घर भत्काउन आँटेको थियो त्यहाँ हामी बाँध्दै तलसम्म कति मिटर जान्छ एस्टिमेट गरेर त्यहाँ बाँध्नेछौँ।
त्यो 7 लाखको त्यता हुन्छ।
र उतापट्टि फेरि हामी मिलन चोकको चाहिँ दक्षिणतर्फ गाड फतेहपुर सडक दक्षिणतर्फ काम भइसकेर बाँध बाँधिसकेको छ त्यहाँ 15 लाखको काम कमी।
अन्त कति मिटर? 15 लाख काम कम्प्लिट भइसक्यो।
तपाईँ अहिले गएर हेर्नु, सबै उपभोक्ता समिति हो।
त्यो उपभोक्ता समितिबाट गरिने हो यो काम हो। अब यो बाँध बाँधेपछि के हुन्छ त यहाँ, के फाइदा?
बाँध बाँधेपछि यहाँ चाहिँ जति जति खोलाले काटेर लाने जग्गा लगे, बाँकी रहेका जग्गा सम्पूर्ण बचे र यो बाँधले यो सयौँ घर बस्ती बचेको छ, सयौँ घर बस्ती बचेको छ।
नयाँ बस्ती बस्नेवाला छ होइन। अब गत वर्ष पनि हामीले भनेको थियौँ यो त दिनभरि करायो दक्षिण हरा भएछ। गत वर्ष पनि यो यहाँ विध्वंस हामीले हेरेको हो। यहाँ केही विकल्प यो बर्खामा यहाँ मान्छेले कसैले के
अब विध्वंस भएन। गत वर्ष चाहिँ योभन्दा 100 मिटरभन्दा माथि थियो, अहिले बाँधै यहाँसम्म ल्यायौँ।
होइन, हामीले अलिकति पुलको कुरा गरेको थियौँ नि त।
ए पुलको त यस्तो छ, पुलको कुरा तपाईँले उठाइदिनु भयो सर्वप्रथम त बुद्धिजीलाई धन्यवाद। मैले धेरै भनिरहनु परेन, हामी स्थानीय सरकार, त्यसमा पनि वडा तहको र निम्न स्तर सरकार हो। हाम्रो स्थानीय सरकार त्रिजुगा नगरपालिकाले को काबुभन्दा बाहिर हो, यहाँ बाँध बाँध्न सक्दैन, पुल बनाउन सक्दैन।
होइन, पुल बन्न सक्दैन, ठुलो बिज सक्दैन।
दोस्रो कुरो प्रदेश सरकारले पनि यहाँ धेरै चाहिँ लामो भएका कारणले सक्दैन। तर आजसम्म निरन्तर म पनि यहाँ यो त्रिजुगा नगरपालिका वार्ड नम्बर 2 आरमा बसेको झन्डै झन्डै 35 वर्ष भयो। यहाँ चुनावमा भोट माग्ने बेलामा सबै पार्टीका सरकारले यहाँ चाहिँ अब पुल बनाइदिने भनेर चाहिँ अब चाहिँ डिपिआर भयो, अब चाहिँ यहाँ सोइल टेस्ट भयो भनेका छन्, तर आजसम्म भनेको छैन।
भएको छैन।
सायद यो यहाँ बनाउन नसक्ने होइन, बनाउन सक्ने क्षमतावान नेताहरू हुनुहुन्छ, तर यो चाहिँ सतीले सरापेर खड्गाष्ट परेको लोहाले खोलामा यो त बनाइदिएर नेताले सायद जहिले भन्छ चाहनुहुन्न, भोट च्याम्पको बारेमा मात्रै आउनुहुन्छ।
अब कति वर्षमा होला जस्तो लाग्छ त? चाहनुहुन्न है। त्यसको विकल्पमा मैले के यहाँलाई देखाएको थिएँ कि यो फलामको ट्रस पुल पनि बनाउन सकिन्छ।
त्यो फलामको टर्चको बारेमा तपाईँले देखाउनु भएको थियो, मलाई भिडियो पनि बनाएर चाहिँ यो चौधनीको चाहिँ देखाउनु भएको थियो, 10 नम्बर वडाको।
10 नम्बर वडाको त्यो यहाँ अभ्यास गर्न सकिँदैन
यो अभ्यास चाहिँ तपाईँले भनेकै रूपमा अलिकति हाम्रो लामो भएको कारणले हामीले चाहिँ हाम्रो मान्य उपसभामुख सिर्जना दनुवार समक्ष हामीले कुरा पुर्याएका थियौँ। उहाँले योसम्म भन्नुभएको छ, तपाईँ डिपिआर बनाएर ल्याउनुहोस्, कति दूरी पर्छ त्यहाँ, अब ट्र्याक्टर चाहिँ हिँड्नु हुँदैन, मोटरसाइकल टेम्पोहरू साना साना गाडी हिँड्छन्, अटोहरू।
त्यसको लागि? र अटो हुन्छ।
हामी बर्सात टाइममा त के छ भने कुरा उठाइदिनु, बर्सातको टाइममा यस्तो पिर छ, हामी उत्तर जाउँ भने त्रिजुगा नदीले छेक्छ, अब पूर्व जाउँ कङले छेक्छ, पश्चिम आउँ यही लोहालेले छेक्छ।
हो
यहाँको मान्छे कुनै बिमारी परे, कुनै सर्पले टोक्यो भने अकालमा मृत्यु पर्छ।
भनेपछि उपसभामुखज्यूले बनाइदिने भन्ने कुरा गर्नुभएको छ।
होइन, यस्तो छ, तपाईँले डिपिआर गरेर ल्याउनु, म सकेसम्म हेर्छु भन्नुभएको छ, उनले प्रतिबद्ध गर्नुभएको छ।
ल्याउनु म त लाग्छ अबको 10 वर्षमा यहाँ पुल बन्दैन। त्यतिन्जेलसम्म 2 नम्बर बासी 1 नम्बर बासी त यो त के अरे श्रीलङ्का टापुमै बसे जस्तो हुन्छ।
होइन, हामीले अहिले त्रिजुगा नगर
यो अहिले बन्दै गरेको पुलले केही राहत दिन्छ तपाईँहरूलाई?
होइन, यो बन्ने त राहत दिन्थ्यो, यो 74 सालदेखि यस्तो भएको अहिले यो समय आएको छ, यसले पनि केही राहत दिन्छ बन्यो भने। दोस्रो कुरो लोहाले खोलामा तर्नका निम्ति चाहिँ अहिले हामीले त्रिजुगा नगरपालिकाबाट अस्ति नै यो नगरसभा, यो अस्ति पुसको नगरसभा र कार्यपालिका निर्णय गरेर यो माथिबाट खैजनपुर पुछारबाट सनुवा जाने चाहिँ झोलुङ्गे पुलका लागि हामीले डिपिआर गरेर तत्काल अब आउने सालमा बनाउने भनेर निर्णय गरेका छौँ। त्यति झोलुङ्गे पुल मात्रै बनिदियो अटो तर्ने माथि भने सनुवाबाट हुँदै हाम्रो एकवार यो लोहाले खोलाले छेकिँदैनौँ हामी, त्यसले पनि केही हामीलाई 5% 10% राहत पुग्छ।
राहत पुग्छ, तर चाहिएको यहाँ
दोस्रो कुरो त्रिजुगा नदीमा यही झोलुङ्गे पुल बन्यो भने यसले पनि हामीलाई 20% राहत त पुग्छ। तर 7 वर्षसम्म आज ठेक्का लगाएर 7 वर्षसम्म बनिएको छैन त्यो।
तपाईँहरू जनप्रतिनिधिको त्यो त होइन, निकाय राख्ने त सरकार राख्ने होइन र?
हामीले धेरै राखेका छौँ त, कहाँ राख्ने त
ए भनेपछि त्यो झोलुङ्गे पुल बनाउनलाई तरुकता दिनु पऱ्यो, माथिल्लो पुल बनेर यहाँ पनि लायो भने
हामीले सबैभन्दा लोहाले खोलामा मोटरेबल पुल बनाइदिए र बनाइदिए। हामीले सबै प्रदेशमा सङ्घीय सरकार अन्तर्गत सभासदहरू मान्यज्यूहरू सबैलाई भनेका छौँ, कहीँ हामीले बाँकी राखेका छैन भन्नेमा।
त्यो माथि बन्नु लागेको पुल कति बजेट होला?
बजेट छैन, भर्खर डिपिआर बनाएर चाहिँ झोलुङ्गे पुल बनाउने हो।
अब यहाँ माननीय उपसभामुख अब 2 वर्ष जति कार्यकाल छ, मलाई मेयर बसन्त बस्नेतज्यूले हेरिराख्नु भएको छ कि यहाँ अहिले बाँध बाँधिराखेको छ, जब 24 लाखको यता र 7 लाखको यता बाँधेको छ र केही राहत त पुग्नेछ। त्यो तपाईँहरूले डिपिआर बनाउन लान सक्नुहुन्न त त्यसको लागि मोटर त्यो फलामको त्यो ट्रस्ट पुलको लागि?
डिपिआर बनाउन हाम्रो हामी अहिले वडासँग पैसा छैन। यो लोहाले खोलाको पक्की पुलका लागि चाहिँ अहिले नगर प्रमुख बसन्त बस्नेतले पनि डिपिआर बनाएर अब डिपिआर बनिसकेको छ, अब गर्ने भनेर भन्नुभएको छ होइन।
म त ठोक्का दिन्छु, 10 वर्ष यहाँ बन्दैन, 10 वर्ष बन्दैन, तपाईँ लेखेर राख्नु बन्दैन।
अनि ठोक्का त अब सब नेताहरूले त गरेनन्, अब तपाईँले ठोक्का दिने परिहाल्नुभयो नि।
त्यो फलामको ट्रस्ट पुल, फलामको ट्रस्टको पुलको लागि चाहिँ गरौँ न त केही।
अब फलामको फलामको लागि हामीले कुरा राखेको छ, भएन भने नगर प्रमुखसँग कुरा राखेर पनि डिपिआर गर्ने काम गराउँछु होइन। बाँकी डिपिआर गरेर ल्याउनु, सकेसम्म म पहल गर्छु भनेर उपसभामुखले भन्नुभएको छ। माथिको लागि चाहिँ अस्ति नगरसभाले र हाम्रो कार्यपालिकाले निर्णय गरेर झोलुङ्गे पुल चाहिँ खैजनबाट सन्ना जाने हामीले क्याबिनेटमा गरिसकेका छौँ होइन। अब बाँकी कुराहरू चाहिँ हामीले यो पुल बनाउन चाहिँ तपाईँहरूलाई प्रश्न थाहा छ, उभिएर बोल्दाखेरि हावाले उडाउँछ र बसेर बोल्दाखेरि चाहिँ कसैले सुन्दैनन् है, बसेर बोल्दा कसैले सुन्दैन।
ल ठिक छ, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यो बाँध बाँधेको छ, यहाँको नयाँ बस्ती टोलीले केही राहत पाएको छ र यसलाई अब यो मोटरवेमा पुल भन्दा पनि फलामको ट्रस्टलाई पहल गरौँला र यो बन्द गरेको बिसनपुरको झोलुङ्गे पुललाई चाहिँ तदारुकता दिनुपर्छ, बनाउनुपर्छ।
अनि यो होइन, यो बेसनपुरको पुल पनि बनिदियो भने यसले पनि केही राहत चाहिँ हुन्छ हामीलाई। तर यो एउटा कुरा मैले के भन्नु होइन, पत्रकारहरू मित्रहरूले पनि आएर यसरी नै हामीहरू जनप्रतिनिधिलाई राख राखेर सोध्ने मात्रै हो, सम्बन्धित निकायमा पठाउने काम गर्ने चाहिँ पत्रकार मित्रहरूको पनि अलिक ऊ भयो जस्तो लाग्छ मलाई।
देखेको छैन।
किनभने जानु पऱ्यो त्यहाँ घचको, यहाँ फलाना ठाउँ भएन, हामीले भन्न सकेनौँ ल।
हामीले ठाउँ पुर्याउन सक्नु, पत्रकार त राज्यको एक अङ्ग होइन, पुर्याउनु पऱ्यो नि त। जस कारण
मैले प्रयास गरिरहेको छु। अब हेरौँ त्यसलाई,
ल ठिक छ। अब जुन बबियाबाट दक्षिणपट्टि अहिले बाँध सम्पन्न भइसकेको छ, त्यहाँ गएर पनि हेर्नु होला।
त्यहाँ हेर्छु होला।
र यो नयाँ बस्ती, सयौँ बस्ती घरहरू यहाँ बसिसकेका छन्, बच्छन्, अब बचाउनेवाला छ।
बच्छ न, अब बचाउनेवाला छ।
प्रतिबद्ध म लागेको छु, म लिप्त भएर लागेको छु।
हस्, धन्यवाद।
ल
हस् दाइ, कता लाग्नु यहाँ?
नगरपालिका त्यहाँ सोही गरिरहेको छु क्या मैले।
अनि ऊ त्यो उसलाई भन्नुभयो तयार भयो, तयार छ, तयार छ।
9,09,000 रुपियाँ तयार छ, जाऊ न
ए बोल्नु जाऊ यहाँ गाडीमा, अध्यक्षले लान्छ।
भाइ। म त्यो हेर्नुभन्दा पनि इमर्जेन्सी नगरपालिका के विषय पऱ्यो भने हेर्दा भाइ होइन, तपाईँले कहिले
ए ल,